नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्सलाई सम्बन्धित यात्रुले हवाई भाडा बेहोर्ने गरी यथाशीघ्र उडान सञ्चालन गर्न अनुरोध गर्ने।
आवागमनलाई सहज बनाउन माननीय परराष्ट्र मन्त्रीज्यूको निर्देशनमा नेपाल वायु सेवाले मिति 3 अप्रेल आज काठमाडौँ दुबई उडान गर्ने र भोलि 4 अप्रेलमा दुबई काठमाडौँ उडान गर्ने र 5 अप्रेलमै काठमाडौँ दमाम र दमाम काठमाडौँ उडान गर्ने गरी आवश्यक व्यवस्था गरिएको छ। नेपाल एयरलाइन्सले प्रिबुक भएका तथा नेपाल फर्कन चाहने नेपालीहरू र त्यहाँ रहेका नेपालीहरूका शव फिर्ता ल्याउनेछ। साथै नियोगहरूको सिफारिसमा 5 जनासम्मलाई नियमित भाडा दरमा टिकट उपलब्ध गराउन अनुरोध पनि गरिएको छ। ट्रान्जिटमा रहेका नेपालीहरूको अवस्थाका बारेमा यहाँहरूलाई थप जानकारी गराउन चाहन्छु। ट्रान्जिटमा समस्यामा परेका नेपालीहरूको हाल व्यवस्थापन भइसकेको अवस्था छ। कुवेतमा ट्रान्जिटमा रहनुभएका 2 जना नेपालीहरूको साउदी भिसा जारी भए तापनि उहाँहरू आफू खुसी कुवेतमै रहनुभएको छ। उडान अवरुद्ध भएका कारण त्यहाँ विभिन्न कारणले मृत्यु भएका करिब 38 जना नेपालीहरूको शव फिर्ता ल्याउने विषयमा हामी गम्भीर छौँ। हालसम्म 11 जना नेपालीहरू पक्राउ पर्नुभएको खबर प्राप्त भएको छ। एकजना नेपाली जो पक्रिएको अवस्थामा इरानमा हुनुहुन्छ, अमृत झा, उहाँका सम्बन्धमा म 3वटा विषय यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सजायका सम्बन्धमा हाल केही भन्ने अवस्था छैन, किनभने अदालतमा विचाराधीन रहेको विषय भयो। विस्तृत विवरण र आवश्यक सहयोगका लागि हामी पहल जारी नै राखेका छौँ। पोर्चुगलका मन्त्रीसँग माननीय परराष्ट्र मन्त्रीज्यूले गर्नुभएको टेलिफोन वार्ता सम्बन्धी विषय छ। अवैध अनलाइन स्क्यामिङ केन्द्रबाट हालसम्म 534 जना नेपालीको उद्धार भइसकेको छ।
नेपालमा अलपत्र परेका विदेशी नागरिकहरूको भिसा निशुल्क थप गर्ने वा भिसा अवधि समाप्त भए तापनि जरिवाना नलाग्ने व्यवस्था गर्न गृह मन्त्रालयले सुझाव दिएकोमा सो कुरा कार्यान्वयन भएको छ।
हामीलाई प्राप्त जानकारी अनुसार अधिकांश नेपालीहरूले यो निर्देशनहरू, यो गाइडलाइनहरूलाई पालना गरि नै राख्नु भएको छ, गम्भीरतापूर्वक पालना गरेको देखिन्छ। तर केही नेपालीहरूमा यस्ता नियमहरूको उल्लङ्घन भएको कारणले केही नेपालीहरू पक्राउ पर्नुभएको अवस्था छ। हालसम्म 11 जना नेपालीहरू पक्राउ पर्नुभएको खबर प्राप्त भएको छ। सङ्कटको समयमा आफू बसेको देशका सरकारले जारी गरेका सुरक्षा सम्बन्धी नियम कानुनको पूर्ण पालना गर्नु सबैको कर्तव्य हो र दायित्व पनि हो। उल्लङ्घन गरेमा ठुलो जरिवाना हुने, जेल बस्नुपर्ने र डिपोर्ट समेत हुनुपर्ने जस्ता गम्भीर कानुनी कारबाही भोग्नुपर्ने हुन्छ। यस विषयमा सचेतना फैलाउन यहाँहरूको निरन्तर सकारात्मक सहयोग रहेको छ। यसका लागि हामी फेरि पनि आभार व्यक्त गर्दछौँ। अब म इरानमा रहेका नेपालीहरूका सम्बन्धमा छोटकरीमा बताउन चाहन्छु। इरानमा हाल 10 र 1 गरेर 11 जना नेपालीहरू रहनुभएको छ। उहाँहरू सबैजना सुरक्षित रहनु भएको छ र हाम्रो दोहास्थित नियोग सम्पर्कमा पनि रहेको छ। र एकजना नेपाली जो पक्रिएको अवस्थामा इरानमा हुनुहुन्छ, अमृत झा, उहाँका सम्बन्धमा म 3वटा विषय यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो, यो घटना यो तनाव सुरु हुनुभन्दा अगाडिको घटना हो। उहाँलाई पक्रिएको यो तनाव सुरु हुनुभन्दा अगाडि हो। दोस्रो, सम्बन्धित अदालतबाट उहाँको विषयमा निर्णय हुन बाँकी रहेको छ। सजायका सम्बन्धमा हाल केही भन्ने अवस्था छैन, किनभने अदालतमा विचाराधीन रहेको विषय भयो। विस्तृत विवरण र आवश्यक सहयोगका लागि हामी पहल जारी नै राखेका छौँ। नेपाली नियोग दोहा र नेपाली अनरेरी कन्सुलेट इरान मार्फत यस विषयमा काम भइरहेको छ र एकजना वकिलले उहाँलाई भेटी पनि सक्नुभएको छ र उहाँ सुरक्षित हुनुहुन्छ भन्ने खबर हामीलाई दिइ पनि सक्नुभएको छ। र आज हामी केही थप समसामयिक विषयहरू पनि लिएर यहाँहरू समक्ष उपस्थित छौँ। पहिलो विषय पोर्चुगलका मन्त्रीसँग माननीय परराष्ट्र मन्त्रीज्यूले गर्नुभएको टेलिफोन वार्ता सम्बन्धी विषय छ। 1 अप्रिल 2026 का दिन परराष्ट्र मन्त्री माननीय श्री शिशिर खनालज्यूले पोर्चुगलका Minister for State and Foreign Affairs His Excellency Mister Paulo र्याङ्गेलसँग सौहार्दपूर्ण टेलिफोन संवाद गर्नुभएको छ। उक्त अवसरमा द्विपक्षीय हित र चासोका विभिन्न विषयमा फलदायी कुराकानी भएको छ। यहाँहरूलाई थाहै छ, त्यहाँ रहेका 2000 भन्दा बढी नेपाली नागरिकहरूले उनीहरूको जेन्युन कागजातमा नक्कली छापका कारण भोग्नु परेको प्रक्रियागत तथा कानुनी समस्यालाई समाधान गर्नका लागि अनुरोध पनि गरिएको छ। अर्को महत्त्वपूर्ण विषय राजधानीको नयाँ प्रणाली सम्बन्धमा रहेको छ। यहाँहरूलाई थाहै छ, हामी अहिले हालको राजधानी प्रणालीबाट नयाँ प्रणालीमा स्थानान्तरण गर्ने प्रक्रियामा रहेका छौँ। यस विषयमा विभागले 82 फागुन 28मा सूचना जारी गरी केही समयका लागि सेवा बन्द हुन सक्ने र नयाँ सिस्टम सुचारू भएपछि यो समस्या स्वतः हटेर जाने विषयमा सूचना जारी गरिसकेको छ। यस विषयमा हामीले यस अगाडिको प्रेस ब्रिफिङमा पनि यहाँहरूलाई महानिर्देशकज्यूबाटै जानकारी गराएका पनि थियौँ। राजधानी घरमै डेलिभरी गर्ने विषयमा विभिन्न विकल्पमा हाल छलफल जारी छ। हुलाकसँग राजधानी विभागले आज छलफल अहिले गरिरहेको अवस्था छ। अर्को विषय दक्षिण पूर्वी एसियामा रहेको जुन अवैध अनलाइन स्क्यामिङको विषय छ, यस विषयमा म यहाँहरूलाई के अपडेट गराउन चाहन्छु। यस विषयमा हामीले यहाँहरूलाई बेला बेलामा जानकारी उपलब्ध गराएकै छौँ। उक्त क्षेत्रमा हाम्रा नियोगहरूले यस विषयमा पहल पनि व्यापक रूपमा जारी नै राख्नुभएको छ। पछिल्लो समयमा कम्बोडियामा 5 जना नेपालीहरू पक्राउ परेको विषय प्राप्त भएको छ। उहाँहरूको ठगी, मानव तस्करी र राहदानी नभएको अथवा साथमा राहदानी नभएको विषयहरू लगायतमा उहाँहरू पक्रिनु भएको हो। म्यानमारमा 18 जना पक्राउ परेको विषय यसअघि नै हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ। अवैध अनलाइन स्क्यामिङ केन्द्रबाट हालसम्म 534 जना नेपालीको उद्धार भइसकेको छ। कम्बोडियाबाट 409 जना, म्यानमारबाट 111 जना, लाओबाट 8, थाइल्यान्डबाट 6 लगायत तथा थप 3 जना आजै आइपुग्ने गरी यो पुरै सङ्ख्या 537 पुगिसकेको छ। अब म अन्त्यमा इन्टरनेसनल वेलनेस डेका विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस अगाडिको प्रेस ब्रिफिङमा पनि हामीले यहाँहरूलाई जानकारी गराएकै थियौँ। संयुक्त राष्ट्र महासभाले 10 मार्च 2026 का दिन अप्रिल 15लाई अन्तर्राष्ट्रिय वेलनेस दिवस, इन्टरनेसनल वेलनेस डे घोषणा गरेको सन्दर्भमा नेपाल सरकार मन्त्रिपरिषदको चैत्र 13 को कार्यसूचीको बुँदा नम्बर 73मा नेपाललाई आरोग्य पर्यटनको हब बनाउने, 15 दिनभित्र आरोग्य पर्यटन रणनीति जारी गर्ने र आरोग्य पर्यटनलाई आर्थिक रूपान्तरणको राष्ट्रिय एजेन्डाका रूपमा लिई नेपाल वेलनेस इयर 2027 मनाउन अन्तर्निकायगत समन्वय संयन्त्र बनाउने निर्णय भए बमोजिम मन्त्रालयबाट यस विषयमा काम अगाडि बढिसकेको छ। जस अन्तर्गत विदेशी सबै नेपाली नियोगहरूलाई अन्तर्राष्ट्रिय वेलनेस दिवस मनाउन अवलोकन गर्न निर्देशन दिइसकिएको छ। चैत्र 16मा परराष्ट्र मन्त्रालय प्रोटोकल महाशाखाले 18 अप्रेल 2026 का दिन काठमाडौँस्थित विदेशी नियोगहरूका लागि वेलनेस वाक कार्यक्रम आयोजना गर्ने तयारी गरिएको छ र यो तयारी र यो खालको मनाउने कार्यक्रमहरू निरन्तर जारी रहनेछन्। अब म ऱ्यापिड रेस्पोन्स टिमको चौथो बैठकको निर्णय र माननीय परराष्ट्र मन्त्रीज्यूको संयोजकत्वमा गठित समिति लगायतका विषयमा यहाँहरूलाई थप जानकारी गराइदिनु हुन मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका प्रमुख श्री रामकाजी खड्काज्यूलाई अनुरोध गर्दछु। Sir, you have the floor.
Thank you sir. सम्पूर्ण उपस्थित सञ्चारकर्मी मित्रहरू, मन्त्रालयका साथीहरू, नमस्कार। यहाँहरू सबैलाई जानकारी नै छ कि माननीय परराष्ट्र मन्त्री स्तरको मिति 82 चैत 19 को निर्णयअनुसार पश्चिम एसियामा पछिल्ला दिनमा विकसित घटनाक्रमबाट सिर्जित परिस्थितिको निरन्तर फलोअप गर्ने, अन्तर्राष्ट्रिय समन्वय गर्ने, उद्धारका लागि आवश्यक कदम चाल्न नेपाल सरकारलाई सुझाव दिने, मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय गर्ने लगायतका कार्य गर्ने प्रयोजनको लागि उच्चस्तरीय इमर्जेन्सी रेस्पोन्स टिम गठन भएको थियो र श्रीमान परराष्ट्र सचिवज्यूको संयोजकत्वमा गठित उक्त उच्चस्तरीय आपतकालीन प्रतिकार्य कार्यदलको हालसम्म 2082 11 20मा पहिलो, 2082 11 26मा दोस्रो, 2082 12 2मा तेस्रो र 2082 12 17मा चौथो गरेर चारवटा बैठकहरू सम्पन्न भएका छन्। यी बैठकहरूका बारेमा, यी बैठकका निर्णयहरूका बारेमा यस अघिका प्रेस ब्रिफिङमा पनि यहाँहरू सबैलाई हामीले जानकारी सेयर गरिसकेका छौँ र म पछिल्लो चौथो बैठकको निर्णयहरू यहाँ चाहिँ वाचन गरेर सुनाउन गइरहेको छु। पहिलो छ, पश्चिम एसियामा आफ्नो उडान सञ्चालन गरिरहेका नेपाल वायुसेवा निगम र हिमालय एयरलाइन्सलाई सम्बन्धित यात्रुले हवाई भाडा बेहोर्ने गरी यथाशीघ्र उडान सञ्चालन गर्न अनुरोध गर्ने। यसरी उडान सञ्चालन गर्दा केही अवधिका लागि सम्बन्धित नेपाली नियोगको सिफारिसका आधारमा प्रत्येक उडानमा बढीमा 5 जनासम्म टिकट किनेका तर बढेको भाडा तिर्न नसक्ने, बिरामी परेका, रकमको अभाव भएका, अलपत्र परेका, तलब नपाएका, रोजगारी गुमाएका लगायतका अत्यन्त जरुरी परेर नेपाल फर्कन चाहने नेपाली नागरिकहरूलाई नियमित दरको हवाई भाडा मात्र लिने गरी सिटको व्यवस्था गर्ने, साथै मृतक नेपालीहरूको शव ढुवानीलाई पनि प्राथमिकतामा राख्ने व्यवस्था गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई अनुरोध गर्ने। दोस्रो निर्णय, भारतीय विमानस्थल प्रयोग गरी पश्चिम एसिया क्षेत्रका गन्तव्य मुलुकमा जान चाहने नेपाली नागरिकहरूलाई सम्बन्धित मुलुकको बहाल अवधि भएको भिसा वा रिएन्ट्री भिसा र परिचय पत्र आइडी कार्ड पेश गरेको खण्डमा नो अब्जेक्सन सर्टिफिकेट NOC जारी गर्न नेपाली राजदूतावास नयाँ दिल्लीलाई निर्देशन दिने। तेस्रो, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मिति 82 चैत 17 को निर्णयअनुसार श्रम स्वीकृति रोक्का भएकोमा सम्बन्धित मुलुकस्थित नेपाली नियोगहरू, नेपाली सामाजिक सङ्घ संस्था तथा व्यक्तिले समेत माग गरेको सन्दर्भमा कुवेत, बहराइन र इजरायल स्थित नेपाली नियोगहरूलाई विविध कारणले श्रम स्वीकृतिको बहाल अवधि समाप्त भएका वा नेपालबाट उल्लेखित मुलुकहरूमा पुगी त्यहाँको भिसा वा परिचयपत्र प्राप्त गरेका नेपाली नागरिकहरूको हकमा श्रम नवीकरण र वैधानिकीकरण खुल्ला गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सुझाव दिने। र चौथो र अन्तिम निर्णय चाहिँ कुवेत, बहराइन लगायत विभिन्न मुलुकबाट नेपाल ल्याउन बाँकी रहेका नेपाली नागरिकहरूको शव नेपाल ल्याउन समस्या भएकोमा उडान सुचारू नभएसम्मको लागि त्यस्ता शवहरूलाई मर्चुअरीमै राखिदिन सम्बन्धित मुलुकलाई अनुरोध गरी पठाउन पश्चिम एसिया स्थित नेपाली नियोगहरूलाई निर्देशन दिने र काठमाडौँ स्थित सम्बन्धित मुलुकका राजदूतावासहरूलाई परराष्ट्र मन्त्रालयले कूटनीतिक पत्राचार गर्ने। कतिपय नियोगबाट शव पठाउनको लागि यसअघि माग गरी पठाएको रकम विषम परिस्थितिका कारण हवाई भाडा बढेका कारण न्यून भएको थप रकम निकासा माग गरेको सन्दर्भमा यसलाई द्रुत प्रक्रियाबाट निकासा गरिदिने व्यवस्था गर्न वैदेशिक रोजगार बोर्डलाई अनुरोध गर्ने। यी चारवटा निर्णयहरू यो चौथो बैठकबाट पारित भएको बेहोरा म यहाँहरूलाई सविनय जानकारी गराउँछु। र त्यसपछि हालसम्म जुन चारवटा बैठकहरू सम्पन्न भएका छन् ती बैठकहरूमा बाट भएका सबै निर्णयहरू कार्यान्वयनमा गइसकेका छन् र म यहाँहरूलाई के के कार्यान्वयनमा गयो भनेर संक्षिप्तमा जानकारी गराउन चाहन्छु। परराष्ट्र मन्त्रालयमा इमर्जेन्सी कन्ट्रोल रुम स्थापना भएर त्यसको सञ्चालनको लागि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर SOP तर्जुमा गरी कार्यान्वयनमा आएको छ। Doha, Abu Dhabi, Riyadh, Kuwait, Manama, Muscat, Tel Aviv र कायरो स्थित नेपाली नियोगहरूलाई तत्कालका लागि नेपाली नागरिकहरूलाई उद्धार तथा सहायताको लागि प्रतिनियोग रु 10 लाखका दरले निकासा भएको छ। नयाँ कामदारका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम स्वीकृति लेबर पर्मिट जारी गर्ने कार्य बन्द भएको छ। Doha, Abu Dhabi, Riyadh, Kuwait, Manama, Muscat, Tel Aviv, Cairo, Dubai र जेद्दा स्थित नेपाली नियोगहरूलाई मागपत्र प्रमाणीकरण नगर्न निर्देशन दिएकोमा मागपत्र प्रमाणीकरण रोक्का रहेको अवस्था छ। कन्सुलर क्राइसिस म्यानेजमेन्टलाई एक्टिभेट गर्नको लागि पश्चिम एसिया स्थित विभिन्न मुलुकहरूमा रहेका नेपालीहरूको विवरण दर्ता रजिस्ट्रेसन गर्न कन्सुलर सेवा विभागबाट पोर्टल निर्माण भई कार्यान्वयनमा ल्याइएको छ। मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समन्वयको कार्य मन्त्रालय तथा नियोगहरूबाट भइरहेको छ। उच्च राजनीतिक तहमा टेलिफोन संवादहरू सम्पन्न भएका छन्। आज पनि एउटा टेलिफोन संवाद हुने कार्यक्रम तय भएको छ। गैरआवासीय नेपाली सङ्घसँग एउटा भर्चुअल मिटिङ सम्पन्न भएको छ र हरेक नियोगमा DCM को संयोजकत्वमा, उपनियोग प्रमुखको संयोजकत्वमा ऱ्यापिड रेस्पोन्स टिम गठन भएका छन्। नेपालमा अलपत्र परेका विदेशी नागरिकहरूको भिसा निशुल्क थप गर्ने वा भिसा अवधि समाप्त भए तापनि जरिवाना नलाग्ने व्यवस्था गर्न गृह मन्त्रालयले सुझाव दिएकोमा सो कुरा कार्यान्वयन भएको छ। रेस्क्यु फ्लाइट यथाशीघ्र सञ्चालन गर्नका लागि नेपाल वायुसेवा निगमलाई अनुरोध भएकोमा आज अघि नै सरले भनिसक्नु भएको छ, आज दुबई र पर्सि दम्माममा उडान गर्ने जानकारी प्राप्त भएको छ। उडान सञ्चालन गरिरहेको कुनै नेपाली वा विदेशी एयरलाइन्सले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थलमा उडान सञ्चालन गर्न फिफ्थ फ्रिडम राइट्सको नेचरको ट्राफिक प्याटर्नको सुविधा माग गरेमा दिन सकिने भनी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट सूचना सार्वजनिक भएको छ। त्यसैगरी इभ्याकुएट गर्नुपर्ने भएमा यस प्रयोजनको लागि नियमानुसार बजेट व्यवस्था गर्न सक्ने वा नसक्ने र सक्ने भएमा उपलब्ध हुन सक्ने बजेट रकमको मोटामोटी जानकारी उपलब्ध गराइदिन वैदेशिक रोजगार बोर्डबाट माग गर्ने भनिएकोमा त्यस्तो जानकारी मन्त्रालयलाई प्राप्त भइसकेको छ र समिति उच्चस्तरीय समितिलाई पनि प्राप्त भइसकेको छ। नयाँ कामदारको हकमा श्रम स्वीकृति सम्बन्धी विषय हाललाई यथावत राखी बिदामा नेपाल आएर इजरायल, इरान, कुवेत, बहराइन र इराक बाहेकका मुलुकमा पुनर्रोजगारीमा जान चाहने श्रमिकहरूको वर्क पर्मिट रिएन्ट्रीलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले खुल्ला गरेको छ। यसका साथै चौथो बैठकको निर्णयअनुसार चाहिँ इजरायल, कुवेत र बहराइन स्थित दूतावासहरूबाट लोकल्ली चाहिँ यो लिगलाइजेसन, वैधानिकीकरणको काम खुल्ला गर्ने भनेर श्रम मन्त्रालयलाई अनुरोध पनि भएको छ। यो चाहिँ दोस्रो विषय मैले यहाँहरूलाई जानकारी गराएँ। अब तेस्रो विषय चाहिँ नेपाल सरकारले 2082 चैत्र 13 गते सार्वजनिक गरेको 100वटा चाहिँ शासकीय सुधारका 100वटा चाहिँ कार्यहरूका सन्दर्भमा परराष्ट्र मन्त्रालयसँग सम्बन्धित बुँदा नम्बर 95मा के उल्लेख गरिएको छ भनेर म थोरै यहाँ उल्लेख गर्न चाहन्छु। अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्कटहरूको प्रभाव अध्ययन गर्न अन्तर मन्त्रालय कार्यदल गठन गर्ने, सोको आधारमा आवश्यक नीति तथा रणनीति तयार गर्ने कार्य परराष्ट्र मन्त्रालयको संयोजकत्वमा 30 दिनभित्र सम्पन्न गर्ने, मध्यपूर्वका देशहरूमा विकसित हुँदै गएको परिस्थितिका कारण नेपालमा आर्थिक, वैदेशिक रोजगारी, आपूर्ति श्रृङ्खला, ऊर्जा तथा सामाजिक क्षेत्रमा पर्न सक्ने बहुआयामिक प्रभावहरूको समयमै मूल्याङ्कन तथा व्यवस्थापन गर्न सम्बन्धित मन्त्रालयहरू परराष्ट्र, श्रम, अर्थ, उद्योग, आपूर्ति, ऊर्जा लगायतको प्रतिनिधित्व रहने गरी एक उच्चस्तरीय अन्तर मन्त्रालय अध्ययन कार्यदल गठन गर्ने, उक्त कार्यदलले विस्तृत अध्ययन गरी 7 दिनभित्र अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन नीतिगत तथा कार्यक्रमगत उपायहरूसहित प्रतिवेदन पेश गर्ने, सो प्रतिवेदनका आधारमा आवश्यक निर्णय तथा कार्यान्वयन प्रक्रिया तत्काल अघि बढाउने। यो सोही बुँदा नम्बरलाई कार्यान्वयन गर्ने सिलसिलामा माथिका दुवै विषयहरू, खास गरी यसमा दुईटा विषय छन्। एउटा चाहिँ सङ्कटको प्रभाव, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्कटको प्रभाव अध्ययन गर्न अन्तर मन्त्रालय कार्यदल गठन गर्ने र त्यसबाट चाहिँ नीति तथा कार्यनीति तय गर्ने भन्ने छ। दोस्रो विषय चाहिँ यो पश्चिम एसियासँग सम्बन्धित विषय छ। त्यसैले यी दुवै विषयमा अध्ययन गरी तोकिएको अवधिभित्र एउटाको हकमा 7 दिन, अर्कोको हकमा 30 दिनभित्र प्रतिवेदन पेश गर्न परराष्ट्र मन्त्रालय मान्य परराष्ट्र मन्त्री स्तरको मिति 82 चैत्र 16 को निर्णयअनुसार मान्य परराष्ट्र मन्त्रीज्यूको संयोजकत्वमा चाहिँ देहायका सदस्यहरू रहने गरी एक उच्चस्तरीय अन्तर मन्त्रालय कार्यदल गठन भएको छ। संयोजक मान्य परराष्ट्र मन्त्रीज्यू, सदस्य श्रीमान परराष्ट्र सचिवज्यू, सदस्य श्रीमान अर्थ सचिवज्यू, त्यसै गरी उद्योग सचिवज्यू, श्रम रोजगार तथा सामाजिक सुरक्षा सचिवज्यू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिवज्यू, त्यसै गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवज्यू, गृह मन्त्रालयका सचिवज्यू, त्यसै गरी यस मन्त्रालयको श्रम आप्रवासन तथा नेपाली डायस्पोरा समन्वय महाशाखा प्रमुख सदस्य सहसचिव सदस्य र सदस्य सचिव सहसचिव मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा परराष्ट्र मन्त्रालय रहने गरी यो उच्चस्तरीय कार्यदल गठन भएको छ। यो कार्यदलको टेन्टेटिभ, यो मैले फाइनलाइज भन्ने यसको बैठकले बसेर यसको निर्णय हुनेछ, तर यसले चाहिँ टेन्टेटिभली दुईटा विषयमा प्रतिवेदन तयार गर्ने गरी आफ्नो अध्ययन चाहिँ गरेर त्यसको विश्लेषण गरेर त्यसको प्रतिवेदन बुझाउनु पर्नेछ। पहिलो विषय अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्कटको प्रभाव अध्ययन सम्बन्धमा छ। यो भनेको चाहिँ यसमा अन्तर्राष्ट्रिय तथा क्षेत्रीय तनाव एवं सङ्कटको विश्वव्यापी प्रभाव र त्यसबाट नेपालको अर्थतन्त्रका विविध क्षेत्रमा पर्ने क्षेत्रगत प्रभावको अध्ययन, विश्लेषण र मूल्याङ्कन गर्ने। दोस्रो, विभिन्न मुलुकहरूले यस किसिमका तनाव तथा सङ्कटको प्रभाव न्यूनीकरण गर्न र सम्भावित झड्का सक्सहरू पर्न नदिन अवलम्बन गरेका नीति तथा रणनीति सम्बन्धमा अध्ययन गरी असल अभ्यासहरूको बारेमा सुझाव प्रस्तुत गर्ने र उक्त नीति तथा रणनीति कार्यान्वयनको लागि कार्ययोजनाको ढाँचा तयार गर्ने। र दोस्रो चाहिँ यो चाहिँ 30 दिनभित्र गर्नुपर्ने काम हो। दोस्रो चाहिँ मध्यपूर्वका देशमा विकसित हुँदै गएको परिस्थितिका कारण नेपालमा आर्थिक, वैदेशिक रोजगारी, आपूर्ति श्रृङ्खला, ऊर्जा तथा सामाजिक क्षेत्रमा पर्न सक्ने बहुआयामिक प्रभावहरूको समयमै मूल्याङ्कन तथा व्यवस्थापन सम्बन्धमा रहेको छ। यस अन्तर्गत चाहिँ हामीले 7वटा बुँदाहरू राखेका छौँ। पहिलो छ पश्चिम एसिया क्षेत्रको वर्तमान अवस्थाको समग्र अध्ययन गरी यसबाट नेपालको आर्थिक, सामाजिक, खास गरी सामाजिक क्षेत्र, खास गरी कृषि, उद्योग, पर्यटन, ऊर्जा, व्यापार, लगानी, विप्रेषण, विदेशी मुद्रा सञ्चित, भुक्तानी सन्तुलन तथा ऊर्जा इन्धन, खाद्यान्न, औषधि आपूर्ति लगायतका क्षेत्रमा पर्ने प्रत्यक्ष एवं अप्रत्यक्ष प्रभावहरूको अध्ययन तथा विश्लेषण गर्ने। दोस्रो, पश्चिम एसियामा रहेका करिब 18 लाख नेपाली श्रमिकहरूको सुरक्षा, रोजगारीको अवस्था तथा रोजगारी उपरको जोखिम पहिचान र विश्लेषण गर्ने, साथै यसबाट पर्न सक्ने सामाजिक तथा मनोवैज्ञानिक प्रभावहरूको अध्ययन एवं विश्लेषण गर्ने, स्वदेश फर्किने श्रमिकहरूको पुनर्स्थापना, पुनः एकीकरण तथा रोजगारी व्यवस्थापनका उपायहरू पहिचान गरी सुझाव पेश गर्ने, आपतकालीन परिस्थिति आइपरेमा नेपाली नागरिकहरूको उद्धारको लागि योजना रेस्क्यु प्लान तयार गर्ने, यस सम्बन्धमा दक्षिण एसिया लगायत श्रमिक स्रोत मुलुकहरूले अवलम्बन गरेका रणनीतिहरूको अध्ययन र विश्लेषण गरी अनुकरणीय र असल अभ्यासबारे सुझाव दिने, त्यसैगरी अध्ययनबाट पहिचान तथा विश्लेषण गरिएका बहुआयामिक प्रभावहरू न्यूनीकरण तथा समयबद्ध रूपमा व्यवस्थापन गर्न अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन नीतिगत तथा कार्यक्रमगत उपायहरूसहित प्रतिवेदन पेश गर्ने र अन्तिममा नीति तथा कार्यक्रम यसरी चाहिँ प्रस्तुत गरिएका नीति तथा कार्यक्रमको कार्यान्वयनको ढाँचा तयार गरी पेश गर्ने। र यी दुवै विषयहरूमा, यी दुवै हेडिङहरू अन्तर्गत रहेर, यी टर्म्स अफ अन्तर्गत रहेर हामीले चाहिँ यो प्रतिवेदन तयारीको प्रारम्भिक कार्य सुरु गरेका छौँ र यो उच्चस्तरीय कार्यदलको बैठक निकट भविष्यमै आयोजना गरिने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
Thank you sir. अब हामी यहाँहरूका केही प्रश्न जिज्ञासाहरू छन् भने खास गरी यहाँ प्रस्तुत भएका विषयहरूमा, अरू विषयहरूमा हामीले आगामी कार्यक्रममा यहाँहरूलाई जानकारी गराउने नै छौँ। प्रश्न छोटकरीमा राखिदिनु होला र कृपया दोहोरी नदोहोऱ्याउने गरी राखिदिनु होला। The floor is open.
नमस्कार, म गोपाल Sangraula. Sir, question राख्दा भयो?
प्लेज.
म गोपाल सङ्ग्रौला, कारोबार दैनिकबाट। सरले अघि 11 कति 10जना पक्राउ परेको भन्नुभयो यो साइबर क्राइममा, होइन? पक्राउ त परिहाल्यो, बन्दी त गरिहाल्नुभयो। अब उहाँहरूको पक्षमा पनि त कानुनी उपचार के हुन्छ, त्यसको बारेमा चाहिँ हामीले कुरा अगाडि बढाएको छ कि छैनौँ, होइन? अनि अर्को कुरा चाहिँ इजरायलमा एकजना महिला कामदारको मृत्यु वा आत्महत्या अथवा युद्धको कारणले भएको भन्ने बारे परराष्ट्रमा जानकारी आएको छ कि छैन, त्यसको बारेमा पनि बताइदिनु। धन्यवाद।
जस्तो मैले सोध्न चाहेँ एउटा यो बुँदा नम्बर 55 नै दिएको छ, जस्तो यो आपूर्ति श्रृङ्खलामा यो प्रभावहरू परिरहेको छ होइन। अब हामी त फिल्डमा पनि हिँड्ने भएको हुनाले जनताको चासोको कुरा पनि भयो, तेलको मूल्य बढेको बढै छ होइन, त्यसको असर भान्सासम्म पुगिसक्यो। अब परराष्ट्र मन्त्रालय भनेको सरकारको महत्त्वपूर्ण एउटा इन्टरभ्यू भएको नाताले जस्तो हामीले सुन्छौँ होइन, सुनेका छौँ र कतिपय सोर्सहरूले भन्छ पनि कि भारतमा र चिनमा चाहिँ आपूर्तिको श्रृङ्खला राम्रोसँग चलिरहेको छ होइन। त्यो हिसाबले चाहिँ नेपालमा अलिकति सहज गराउनलाई यहाँको भूमिका कस्तो रहन्छ त्यो पनि जानकारी चाहन्छु। र अलिकति सहज बनाउने केही पहलहरू भएको छ भने पनि होइन, त्रिपक्षीय बहुपक्षीय कुराकानीहरू भएर अलिकति सहज बनाउने, जनतालाई राहत हुने सवालमा केही भएको छ भने त्यो पनि जानकारी पाउन चाहन्छु।
हस्,
र आपूर्ति श्रृङ्खलालाई यो 30 दिन भन्नुभयो, 30 दिनसम्ममा त यो अहिलेको हिसाबले बढेर 30 गुणा हुन्छ कि भन्ने डर भयो कि अलिक छिटो गरेर राहत हुने कामहरू प्याकेजहरू ल्याउन सकियो भने सजिलो हुन्थ्यो कि भन्ने।
साथ दिने पनि त छ नि।
हस्, thank you.
हस्, thank you. थप हजुर प्लिज।
सर नमस्ते, म सुरज कुमार कान्तिपुर दैनिकबाट। मेरो अलिक एभिएसनसँग रिलेटेड क्वेसनहरू छ। यो आजबाट तपाईँहरूको जुन रिलिफ फ्लाइटहरू नेपाल एयरलाइन्सले र उसको सुरु गर्नुभयो नि, यो चाहिँ धेरै ढिलो भयो, किनभने आजबाट फ्लाइ दुबईको 3टा फ्लाइट सुरु भइसक्यो होइन। फ्लाइ दुबईले योभन्दा अगाडि पनि गरिरहेको थियो। आज सरकारले जुन हिजो विज्ञप्ति जारी गरेर मन्त्रालयले जुन भन्नुभएको छ, यो चाहिँ मलाई मेरो बुझाइमा चाहिँ यसको डिमान्ड अलिक अगाडि नै थियो, अहिले धेरै ढिलो भइसक्यो। र यदि नेपालले मन्त्रालयले चाहिँ पहल गरेको भए कतारमा गर्नुपर्थ्यो, किन कतारले अहिले डेली 3टा फ्लाइट काठमाडौँ गरिरहेको छ, नेपाललाई जान दिएको छैन, त्यहाँ गर्नुपर्थ्यो। र अहिले यो मिडल इस्टमा पश्चिम एसियामा जुन फ्लाइटहरू भइरहेको छ गर्नुपर्छ, त्यसमा चाहिँ वारल इन्सुरेन्स गर्नुपर्छ। त्यो झन्डै झन्डै लागत हाराहारी नै आउँछ। जस्तो नेपालबाट न्यारो बडी उडाउँदा 80 लाख हाराहारीको ट्रान्जेक्सन हुन्छ 320मा, वाइड बडीमा चाहिँ त्यसमा झन्डै झन्डै उनीहरूले बिजनेस गर्ने 1 करोड 40 लाख हाराहारी हुन्छ, त्यति नै बराबरको इन्सुरेन्स गर्नुपर्छ होइन। त्यो इन्सुरेन्समा चाहिँ सरकारले कुनै इन्सेन्टिभ दिन्छ अथवा कसरी कसरी गर्नुहुन्छ, यसमा चाहिँ मेरो जिज्ञासा छ। Thank you.
हस्, thank you. थप
नमस्कार, म कृष्ण लामे, अनलाइन खबरबाट। मैले बुझ्नु खोजेको जस्तो इन्डियाले अहिलेसम्म हेर्ने हो भने 6 लाखभन्दा बढी भारतीयहरूको उद्धार गरेको छ भन्ने छ।
अनि त्यसै गरी अमेरिका लगायतका अरू देशहरूले पनि ती देशबाट, युद्धग्रस्त देशहरूबाट चाहिँ मान्छेहरूको उद्धार गरिरहेको छ। हामीले अहिलेसम्म ठ्याक्कै सङ्ख्यामा भन्दाखेरि कति सङ्ख्यामा हामीले उद्धार गरेको हो, रेस्क्यु गरेको हो नेपालले? हामीले अब सरकारको तर्फबाट चाहिँ अहिलेसम्म अनुरोध मार्फत चाहिँ भएको छ भन्ने कुराहरू छ होइन, ठ्याक्कै सरकारले आफ्नै लगानीमा या आफ्नै पहलमा गरेको छ कि छैन, एउटा कुरा त्यो भयो। अनि अर्को यो इरानमा जुन अमृत झाको विषय छ, यसमा खास केस चाहिँ के हो उहाँको चाहिँ, त्यो चाहिँ बुझ्न खोजेको मैले। अनि अर्को भनेको जस्तो हामीले अहिले सिचुएसन एनालिसिस रिपोर्टहरू हरेक दिन हरेक समय चाहिँ के अरे यहाँ रिपोर्टिङ हुन्छ भन्ने छ, र त्यसमा चाहिँ अहिलेसम्मको रिपोर्टिङमा चाहिँ उहाँहरूबाट अर्थात् त्यहाँ सम्बन्धित देशहरूबाट चाहिँ कस्तो खालको रिपोर्टिङ हुन्छ र त्यो रिपोर्टिङलाई चाहिँ हामीले कसरी एनालाइसिस गरिरहेका हुन्छौँ? हस्, thank you.
हस्, thank you. Please.
नमस्कार सर। गाउँघर मरेका मृतकको परिवार चाहिँ एकदम तडपिराखेका छन् लास हेर्नको लागि पनि। लास अहिलेसम्म कतिको त आइसक्यो, कति आएको छैन। र त्यो लास जुन चाहिँ मृतकहरू छन् नि, मृतक परिवारलाई क्षतिपूर्ति पाउँछ कि पाउँदैन, पाउँछ भने कति पाउँछन्, यसो कुरा अलिकति।
हस्, thank you.
म नमस्कार, म दशरथ राई, टेलिभिजन।
हस्
सुरजीले अघि भनिहाल्नुभयो, जस्तै यो तपाईँहरूले उद्धार त भन्दा पनि सहजीकरण गर्दै हुनुहुन्छ, दुईवटा फ्लाइट भन्नुभयो, हिमालयबाट भन्नुहुन्छ, नेपाल एयरलाइन्स भन्नुभयो। अहिलेसम्म ठ्याक्कै तपाईँहरूको त्यो उद्धारको लागि त्यहाँकै सहजीकरण गरेपछि त्यहाँ नेपालीहरू कतिजना तयार भएको छ नेपाल आउनको लागि, उहाँहरूले सम्पर्क कति गर्नु भएको छ? युएई र खास गरेर साउदी अरेबियाबाट तपाईँहरूले चाहिँ सहजीकरण गरेर नेपाली ल्याउँदै हुनुहुन्छ, ठ्याक्कै कतिजना मान्छेहरू ल्याउँदै हुनुहुन्छ? जस्तै अघि तपाईँले भन्नुभयो 15 दिनभित्रमा सबै कामहरू ल्याइसक्छौँ भन्ने काम चाहिँ यहाँ तपाईँहरूले सुनाउनु भयो। त्यो 15 दिनभित्रमा चाहिँ त्यो मध्य के अरे एसिया, पश्चिम एसियामा भएका जुन नेपालीहरू छ, ती नेपालीहरू जुन आउन खोज्ने ती नेपालीहरू सबैलाई चाहिँ नेपाल काठमाडौँ ल्याउने तपाईँहरूको तयारी हो। त्यस्ता मान्छेहरू चाहिँ कति तपाईँहरूले आँकडा तयार गर्नु भएको छ? तपाईँहरूको नियोगहरूले, तपाईँको दूतावासहरूले चाहिँ कतिको नाम चाहिँ सङ्कलन गर्नुभएको छ नेपाल फर्कनको लागि?
हस्, thank you. Please.
म बिबिसीबाट गनी अन्सारी। केही दिन अघि मैले कतारमा कुरा गर्दाखेरि, त्यहाँ कामदारसँगै कुरा गर्दाखेरि एउटा इनर्जी सेक्टरमा काम गर्ने कम्पनीका कामदारहरू 80 जना जतिले हामीलाई काममा नआउन भनिसकेका छन् भन्दै थिए। तपाईँहरूलाई नियोग मार्फत औपचारिक अनौपचारिक रूपमा त्यसरी इनर्जी सेक्टरमा काम गर्ने कतिले रोजगारी गुमाए, त्यस्ता केही विवरणहरू छन् तपाईँसँग?
हस्, thank you. पहिला सरले भन्नुहुन्छ कि?
होइन सरले
सर, म एउटा थपिहाल्छु।
हस्,
जस्तो अघि हामीले यो उच्चस्तरीय कार्यदल गठन भन्नु नि, त्यो उच्चस्तरीय कार्यदलले चाहिँ जुन गर्ने काम हो, रिपोर्ट हो, त्यो कति 45 दिनमा पेस गर्ने भन्ने हो?
एउटा 7 दिन हो, एउटा चाहिँ 30 दिन हो।
ए भनेपछि अनि त्यो बेलासम्म त युद्ध त रोकिन्छ होला र रोकिँदैन होला?
त्यो ठिक छ।
ठिक छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद यहाँहरूको महत्त्वपूर्ण प्रश्नको लागि। केही प्रश्नहरूको म यहाँहरूलाई जवाफ दिने प्रयत्न गर्छु भने थप हाम्रो महाशाखा प्रमुखजीबाट आउनेछ। पहिलो, रिलिफ फ्लाइट ढिलो भयो भन्ने छ। अब यसको धेरै कारणहरू छन्। हामीबाट ढिलो भएको भन्ने भन्दा पनि त्यहाँको समग्र युद्धको अवस्था, तनावको अवस्था, त्यहाँ उड्न सक्ने परिस्थिति अनि अरू पनि विभिन्न विषयहरू जोडिन्छन्। यी सबै कुराहरू जोडिन्छन्। यसमा मैले यहाँलाई त्यस विषयमा जानकारी गराउन चाहेँ। अनि 11 जना पक्राउको विषयमा यहाँले भन्नुभएको थियो। 11 जना पक्राउ परेको विषय त हामीले भनि नै हाल्यौँ होइन। अनि यो नहोस् भनेर हामीले प्रयत्न पनि गरेका हौँ। सञ्चार क्षेत्रबाट पनि यसमा निकै ठुलो साथ सहयोग भएको हो। अब पहलको विषयमा यहाँले जुन प्रश्न राख्नु भएको छ, पहलको विषयमा अब हामीले अहिले थप जानकारीहरू प्राप्त गर्ने र प्राप्त हुने क्रम छ। त्यस पछाडि हामीले यस्ता कुराहरू केस बाई केस हेरेर कस्तो खालको के हो भन्ने विषयमा हेरेपछि यो विषय अगाडि बढ्छ र कतिपय नियोगबाट अगाडि बढिसकेको पनि अवस्था छ। अनि हाम्रो चाँदनी म्याडमको थियो एउटा प्रश्न, त्यो सरसँग बढी रेलेभेन्ट होला। अनि अर्को चाहिँ यो हालसम्म उद्धारको सङ्ख्याको विषय र खास गरी यो अमृत झाको विषय मैले पहिला यहाँलाई जानकारी गराउन चाहेँ। अमृत झाको विषयमा चाहिँ हामीले यसअगाडि पनि भनिसक्यौँ, एउटा सिपमा काम गर्ने नेपाली त्यहाँ सिपले त्यो क्षेत्रमा त्यो उक्त सिप जाँदाखेरिको परिस्थितिमा कुनै कुराहरू भाइलेट भएको भन्ने बुझाइका आधारमा इरानियन अथोरिटिजले, सिक्युरिटी अथोरिटिजहरूले पक्राउ गरेको अवस्था हो। नेपाली मात्रै होइन, उक्त घटनामा अन्य देशका पनि नागरिकहरू हुनुहुन्छ र बाँकी जानकारी त मैले यहाँलाई जानकारी गराइ नै हालेँ। अनि अब मृतकको परिवार र शवको विषयमा यहाँले उठाउनुभयो, एकदमै महत्त्वपूर्ण प्रश्न हो यहाँको। हामी यस विषयमा गम्भीर छौँ भन्ने कुरा मैले अघि पनि हाइलाइट गरेको थिएँ र कुवेतबाट अस्ति 9वटा बडी ल्याइसकिएको र दुबईबाट पनि छिट्टै 15वटा त्यहाँ जुन शव नेपालीहरूको बडी छ त्यो ल्याउने काम सुरु भइसकेको छ र अन्य ठाउँको पनि शवहरू क्रमशः ल्याउने हामीले काम सुरु गरिसकेका छौँ। अपेक्षा छ छिटै हामी सफल हुन्छौँ। अनि अर्को अब यस विषयमा थप हाम्रो महाशाखा प्रमुखज्यूलाई म अनुरोध गर्दछु र केही छुट्यो भने फेरि I will get back to you.
हस्, धन्यवाद सर। अब सरले त्यो जुन प्रश्न हाम्रो चाँदनी म्याडमबाट आएको प्रश्न जुन आपूर्ति श्रृङ्खलाको विषय छ, यो चाहिँ उच्चस्तरीय कार्यदलको चाहिँ यो कार्यादेशभित्रै परेको विषय भएको हुनाले अब त्यो कार्यदलमा छलफल भएपछि मात्रै अब सम्बन्धित मन्त्रालयले यसबारेमा के कसरी काम गरिरहेको छ भन्ने कुरा हामीले स्पष्टसँग भन्न सक्छौँ।
प्रश्न धेरै
तर के छ भन्दाखेरि अहिलेको कन्टेक्स्टमा यसको अहिलेको जुन पश्चिम एसिया क्षेत्रमा जुन विषम परिस्थितिको सिर्जना भएको छ, यसबाट आपूर्ति श्रृङ्खलामा पनि उतार चढाव देखिएको छ र यसबाट पेट्रोल ग्यासको मूल्य बढेको छ। सँगसँगै यसबाट चाहिँ नि त्यसको चेन इफेक्टको रूपमा एयर ट्रान्सपोर्ट, अरू पब्लिक ट्रान्सपोर्ट सबैमा मूल्यवृद्धि भएको छ। सँगसँगै एयर ट्रान्सपोर्टमा चाहिँ यहाँले उल्लेख गर्नुभए जस्तै इन्सुरेन्सको कारणले पनि मूल्यवृद्धि भएको अवस्था छ। अब सँगसँगै मल आपूर्तिमा पनि अब हाम्रो चाहिँ केही दिनपछि अब कमसेकम यो खेतीको सिजन सुरु हुने अवस्था छ र त्यसमा चाहिँ मल आपूर्तिमा पनि हामीलाई केही समस्या हुन्छ होला भन्ने चाहिँ देखिन्छ। तर त्यसबारेमा हामीले त्यो अध्ययनबाट मात्रै भन्न सकिने हुन्छ कि हामीलाई के कस्तो अवस्था परिरहेको छ, हामीले के कसरी अगाडि बढ्ने भनेर। तर यो विषयमा सम्बन्धित मन्त्रालयबाट केही काम भएपछि अथवा यो हो भनेर अध्ययनबाट देखिसकेपछि बल्ल परराष्ट्र मन्त्रालयले यो प्रक्रियालाई कूटनीतिक रूपमा अगाडि बढाउने विषय हो भन्ने मलाई लाग्छ। अब म यहाँ जानकारी गराउन चाहन्छु। अर्को चाहिँ यो नेपाल एयरलाइन्सलाई कतार जान दिएको छैन भन्ने विषय चाहिँ अलिकति ठिक होइन कि जस्तो मलाई लागेको, किनभने कतार सरकारले नै परराष्ट्र मन्त्रालयबाट सर्कुलर जारी गरेर सर्कुलर नोट पठाएर कुनै पनि मुलुकका एयरलाइन्सहरूले फ्लाइट पर्मिसनको लागि अप्लाई गर्न सक्ने जानकारी हाम्रो नियोग मार्फत गराएको छ र सायद नेपाल एयरलाइन्सले र अर्को हिमालय एयरलाइन्सले त्यस प्रयोजनको लागि पर्मिसनको लागि माग नै गर्नुभएको छैन कि भन्ने मलाई लाग्छ। अर्को चाहिँ यो इन्सुरेन्सको विषय जुन ल्याउनु भयो, अब इन्सुरेन्स चाहिँ कस्तो भने अहिले यो पछिल्लो जुन हामीले दुबई र दम्मामको विषयसँग जोडेर हामीले जुन प्रयास गऱ्यौँ, माननीय परराष्ट्र मन्त्रीज्यूको पहलमा राष्ट्रिय बिमा संस्थानले चाहिँ एउटा चाहिँ राम्रो रेट अफर दिएर बिमाको रकम चाहिँ अफर गरेको अवस्था छ। त्यसैले त्यो चाहिँ दैनिकभन्दा पनि पर फ्लाइटभन्दा पनि मासिक भनेर उहाँहरूले फ्ल्याट रेटमा उपलब्ध गराएको अवस्था हुनाले त्यति धेरै मर्का पर्ने स्थिति चाहिँ देखिँदैन होला भन्ने लागेको छ। र नियोगहरूबाट दैनिक रूपमा रिपोर्टिङ भइरहेको छ। त्यो रिपोर्टिङ लगभग हाम्रो चाहिँ 27वटा बुँदामा हामीले यसको हेडिङ तयार गरेका छौँ र त्यसमा चाहिँ विभिन्न विषयहरू छन्। अब त्यो विषय तपाईँहरूलाई अब हेडिङ नै आवश्यक पर्छ भने चाहिँ मैले यहाँबाट हेरेर भन्न सक्छु है। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि समग्र अवस्था जस्तो चाहिँ अहिलेसम्म भएको हामीलाई दूतावासहरूबाट प्राप्त जानकारी अनुसार चाहिँ युएईमा 3 जना, साउदीमा 4 जना, कतारमा 3 जना र ओमनमा 1 जना गरेर 11 जना रहनु भएको छ। र हाम्रो सम्बन्धित नियोगहरूले त्यहाँको परराष्ट्र मन्त्रालय मार्फत उहाँहरू के कारणले पक्राउ पर्नुभएको र उहाँहरूलाई लागेको चार्ज के हो र यसको चाहिँ सम्भावित चाहिँ जरिवाना अथवा चाहिँ यसको पनिसमेन्ट के हुनसक्छ भनेर एउटा चाहिँ औपचारिक रूपमा जानकारी माग गरेर पठाएको अवस्था पनि छ। म यति नै जानकारी गराउन चाहन्छु। Thank you.
एउटा क्वेसन यहाँ सर आदरणीय सर, जस्तै जहाजहरू
एकछिन अझै दुईटा प्रश्नहरू बाँकी नै छन् जस्तो लाग्यो।
सर, एउटा चाहिँ त्यो पोर्चुगलको पनि भनिदिनु, जस्तो त्यो उनीहरूको जुन नेपाली।
एउटा एकछिन म अगाडिकै प्रश्नहरू क्लियर गरौँ दुईटा। एउटा यो सबैजनालाई ल्याउने हो भनेर प्रश्न गर्नुभएको छ होइन। अब सबैजनालाई ल्याउने भन्ने विषय चाहिँ यो कस्तो विषय छ भने अब यहाँहरूले जानकारी पाइ नै सक्नुभयो, हाम्रो महाशाखा प्रमुखज्यूले पनि यसमा थप्नुभयो। अब एक दुईवटा कलहरू त एक दुईवटा इमेलहरू पनि हामीलाई यस्तो पनि प्राप्त भएको छ कि मैले असुरक्षित छु भनेर मैले नाम लेखाएँ, तर म अहिले सुरक्षित छु, म नेपाल फर्कन चाहदिनँ, मैले यसलाई कसरी मेरो त्यो रिपोर्टलाई कसरी चेन्ज गर्ने, संशोधन गर्ने भनेर पनि सोध्नु भएको छ। र जो नेपालीहरूले हामी असुरक्षित छौँ भन्नुभएको थियो पहिला सुरुमा, जुन मैले यहाँलाई अघि नै निवेदन गरिसकेँ, सुरुको चरणमा धेरैले चाहिँ हामी असुरक्षित छौँ भन्नुभएको थियो भने पछि पछि त्यो क्रम एकदमै न्यून भएर गएको अवस्था छ। अनि सुरुमा गर्नुभएकोहरूलाई हामीले सम्पर्क गरेर भन्दाखेरि उहाँहरूले के भन्नुभएको छ भने त्यति बेलाको अवस्थामा हामीले असुरक्षित भनेका हौँ, फर्कन चाहन्थ्यौँ त्यति बेला चाहिँ, अब अहिले त्यस्तो खालको अवस्था छैन भन्ने छ। त्यो भएर यो सबैलाई फर्काउने हो भन्ने प्रश्नमा चाहिँ यहाँलाई मैले के जानकारी गराउन चाहेँ भने जो नेपाली अत्यावश्यक परेर, इमर्जेन्सी परेर नेपाल फर्कन चाहनुहुन्छ, घरमा कुनै समस्या, कुनै ठुलो समस्याका कारण अथवा आफ्नै कुनै अरू कारणले नआई नआउने खालको अवस्था, इमर्जेन्सी भनौँ न, इमर्जेन्सी परेर नेपाल फर्कन चाहनेहरूलाई मात्रै अहिले तत्काल नेपाल आउने विषयमा सोध्न र नेपाली राजदूतावासहरूमा सम्पर्क गर्न हामीले भनेका छौँ। र सो अनुसार नेपाली दूतावासहरूले पनि नियोगहरूले उहाँहरूको लगत राख्ने, जानकारी राख्ने र आवश्यक सहजीकरण गर्ने काम हामीले अगाडि बढाइएको छ। र अर्को यो जबलेसनेसको अवस्था कस्तो के छ भन्ने विषयमा जुन प्रश्न छ, यो अघि यहाँले सुनिहाल्नुभयो हाम्रो महाशाखा प्रमुखज्यूले हामीले के के जानकारी माग्दा रहेछौँ र त्यसमा के के बुँदाहरू हामीले राखेका रहेछौँ र कसरी प्रोसेस गर्दा रहेछौँ भन्ने हामीले भित्री जानकारी समेत यहाँहरूलाई जानकारी गरायौँ। त्यहाँ एउटा बुँदा यहाँले सुनिहाल्नुभयो, एउटा बुँदा के छ भने कसैको जब जाने अवस्था, जाने सम्भावना रहेको अवस्था लगायतको विषय छ भने त्यो पनि जानकारी गराउने भन्ने छ। यस विषयमा हामी एकदम सचेत छौँ, विश्लेषण हामीले यसमा छलफल बढाइ नै राखेका छौँ, अगाडि बढाइराखेकै छौँ र हाम्रो नियोगहरूले पनि यस्ता विषयहरूलाई गम्भीरताका साथ लिनुभएको छ। र खास गरी मैले अगाडि यहाँहरूलाई प्रस्तुतिकरणमा पनि जानकारी गराएँ, हस्पिटालिटी र साना खालका निर्माणहरू, हस्पिटालिटीमा पनि खास गरी तिनवटा, जस्तो रेस्टुरेन्टहरू, सानो खालको रेस्टुरेन्टहरू अनि होटलहरू र अर्को पर्यटनसँग सम्बन्धित अरू खालका साना, खास गरी सानो खालको स्केलकोहरू, त्यहाँ काम गर्ने नेपालीहरूलाई असर पर्न जाने अवस्था देखिन्छ। र त्यस्तो ठुलो खालको जानकारी यतिजनाको जब गुम्ने अथवा जबको जोखिम रहेको भने त्यति ठुलो खालको ठुलो स्केलको त्यस्तो जानकारी हामीलाई प्राप्त भएको छैन। जति प्राप्त भएको छ हाम्रो नियोगहरू यस विषयमा जानकार भएर यस विषयमा चाहिँ के गर्न सकिन्छ उहाँहरू चाहिँ समन्वयमै हुनुहुन्छ। मैले यसमा यति नै थप्न चाहेँ। थप प्रश्न छ भने
यो सङ्ख्या यकिन त छैन होला होइन, कतिजना
यसको यकिन सङ्ख्या त्यस्तो छैन, किनभने स्पष्ट रूपमा यस्तो भनेर उहाँले भन्नु पनि भएको छैन। सामान्य रूपमा जति प्राप्त भएको छ त्यो सङ्ख्या न्यून छ।
पोर्तुगलको हकमा के सर, जस्तो पोर्तुगलको जसकोमा त्यो अवैध छाप लगाइदियो भन्ने छ नि, उहाँको विषयमा परराष्ट्र मन्त्रीले अस्ति कुराहरू गर्नुभयो होइन।
हजुर,
अब तर उहाँहरूको हकमा चाहिँ के हुने सम्भावना हुन्छ, अब त्यस्तो केही अब अपडेट केही उहाँले दिनुभएको छ?
अब यो विषयमा पोर्चुगलमा उहाँहरूको समस्या हो, उहाँहरूको समस्या यहाँहरूले थाहा पाइसक्नु भएको छ।
के के विषयमा उहाँहरूलाई चाहिँ असर परिरहेको छ?
खास गरी समस्या केमा हो भने उहाँहरूको जुन डकुमेन्ट छ, डकुमेन्ट चाहिँ के छ, सक्कल छ, तर त्यो सक्कल डकुमेन्टमा खास गरी नेपाली राजदूतावास नयाँ दिल्ली र पोर्चुगिज एम्बेसी नयाँ दिल्लीको स्टाम्पहरू जति लागेका छन् ती गलत स्टाम्पहरू लागेको पाइयो। त्यसले गर्दा उहाँहरूको जुन प्रोसेस हुन्छ त्यहाँ विभिन्न खालको ती डकुमेन्ट्सहरू जहाँ जहाँ आवश्यक पर्छ ती ठाउँहरूबाट उहाँहरूलाई भोलि समस्या पर्ने देखिन्छ। त्यही मुख्य कुरा नै त्यही हो र त्यसलाई सम्बोधन गर्नको लागि, किनभने यसमा धेरै नेपालीहरू यो ठगिएको पनि विषय बाहिर आएको छ। यसमा अब आवश्यक छलफल र पहल जारी नै छ, मैले यहाँलाई अघि जानकारी गरिहालेँ। त्यसमा हामीले के गर्न सक्छौँ भन्ने विषयमा त परराष्ट्र मन्त्रीज्यूले पनि कुराकानी गरिसक्नु भएको छ, सकारात्मक रूपमा कुराकानी भइ नै राखेको छ र निर्दोष नेपालीहरू जो यस्तो समस्यामा फस्नु भएको छ उहाँहरूलाई सहयोग होस् भन्ने हाम्रो उद्देश्य हो।
मन्त्रीले ह्युमेनिटेरियन ग्राउन्डमा हेरिदिनु भनेको छ अरे, उताबाट पोजिटिभ आएको छ।
यसमा हामीले हिजो पनि जानकारी गरायौँ, ह्युमानिटेरियन ग्राउन्डमा पनि उहाँहरूको समस्यालाई हेरिदिन भन्ने विषयमा कुराकानी भएको छ र सकारात्मक रूपमा यो विषय अगाडि बढ्ने हामीले अपेक्षा गरेका छौँ। थप केही छ यहाँहरूको? Thank you very much. जाँदा जाँदै मैले यहाँहरूलाई एउटा जानकारी गराउन चाहेँ। यहाँहरूले आफ्नो नाम, नम्बरहरू र इमेल पनि हामीलाई उपलब्ध गराइदिनु होला। हामीले यहाँहरूलाई सम्पर्क गर्दा यहाँहरूको नम्बर भयो भने निकै सजिलो सहज हुने भएको हुनाले। हस्, thank you. र यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। र अर्को ब्रिफिङमा यहाँहरूलाई हामीले थप अपडेटका साथ हामीले बोलाउनेछौँ र बिचमा पनि यहाँहरूका कुनै जिज्ञासाहरू केही रह्यो भने please let us know,
सर, त्यो 38जना सब कुन कुन देशको भन्नुभएको थियो? ओमान र।
हजुर, ए उहाँको पेपरमै छ।
will get back to you है।